भारत जस्तो क्रिकेटको बादशाहलाई पनि T20 विश्वकप जित्न 17 वर्ष लाग्यो।
योभन्दा अगाडिको 50 ओभर वर्ल्ड कपमा पनि भारत चाहिँ अपराजित रूपले फाइनल पुगेको थियो, तर फाइनलमा अस्ट्रेलियासँग हारेको थियो। त्यस्तै टेस्ट च्याम्पियनसिपको फाइनल पनि उसले हारेको थियो। 2007मा पहिलो T20 विश्वकप भारतले जितेको थियो साउथ अफ्रिकामा, र यसपालि भने वेस्ट इन्डिजमा बार्बाडोसमा भारतले साउथ अफ्रिकालाई नै पराजित गर्दै आफ्नो पोल्टामा आफ्नो दोस्रो T20 विश्वकप हाल्न सफल रहेको छ।
भारतसँग फाइनल खेलिरहेको दक्षिण अफ्रिकासँग, साउथ अफ्रिकासँग नेपालको आफ्नै खालको सम्बन्ध छ। यसले पनि नेपाली क्रिकेट बलियो हुँदैछ भन्ने देखाउँछ। हामीले साउथ अफ्रिकासँग खेल खेलेका थियौँ सेन्ट भिन्सेन्टमा र एक रनले, केवल एक रनले हामीले हारेका थियौँ। हेर्नुहोस् त, फाइनल खेल्ने भारत जस्तो टिमलाई पनि आछु आछु बनाउन सक्ने साउथ अफ्रिकालाई हामीले पनि आछु आछु बनाएका रहेछौँ।
साउथ अफ्रिकालाई चोकर्स भन्ने गरिन्छ, किन भन्दाखेरि जितिसकेको खेल महत्त्वपूर्ण समयमा आएर हार्ने एउटा इतिहास साउथ अफ्रिकाको छ। र साउथ अफ्रिका एक समय साउथ अफ्रिकालाई अन्तिम 5 ओभरमा मात्र 32 रन चाहिन्थ्यो। क्रिजमा को थिए? क्लासन, जसले 50 प्रहार गरिसकेका थिए, र डेभिड मिलर। र त्यस्तो अवस्थामा पनि साउथ अफ्रिका हार्न पुगेको छ र साउथ अफ्रिकाले यो खेल आफैले गुमाएको जस्तो अनुभूति भइरहेको छ। साउथ अफ्रिका दुखी हुनुपर्छ, किन भन्दाखेरि साउथ अफ्रिका पहिलोचोटि आइसिसी टुर्नामेन्टको फाइनलमा पुगेको थियो, धेरै क्लोज म्याचेसहरू जितेको थियो। तपाईँहरूलाई यादै होला, नेपालसँग पनि मात्र एक रनले उसले जित निकालेको थियो र साउथ अफ्रिका जसो जसो फाइनलमा पुगिरहेको अवस्थामा चाहिँ ठुलो मौका उसलाई आएको थियो, तर त्यो मौका साउथ अफ्रिकाले गुमायो।
त्यसैले अब टाढा छैन, टाढा छैन नेपालले विश्वकपमा निरन्तर खेलिरहन र विश्वकपको ट्रफी उचाल्न पनि त्यति टाढा छैन, असम्भव छैन। त्यसैले नेपाली क्रिकेटलाई अझ अगाडि बढाउँ र विश्वकपको ट्रफी हामीले पनि एक दिन जित्न पाऊँ। विजयी भव।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।